Prasai versus KP Oli. KP Oli, Durga Prasai versus UML, Durga Prasai versus प्रधानमन्त्री। कुरा बुझ्नुभयो? दुर्गा प्रसाई टेर्दैन। मेरा कुरा ठाडा हुन्छन् क्या तपाईँको पुरै पुरै के हुन्छ नि काँडो जस्तो। तपाईँलाई नघोची उठ्नु हुँदैन। कमसेकम मान्छे चिन्नुहोस्, मान्छेको भावना बुझ्नुहोस्, कमसेकम तपाईँहरू गुहु र गोबर त छुट्याउनुहोस् यार नेपाली दाजुभाइहरू। म चाहिँ खरो भाषामा भन्छु है। नमस्ते।
जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
आउनै दिएन क्या हामीलाई। यहाँबाट गाडी बाहिर।
यो एयरपोर्ट छ दाइ, यहाँ प्लेन झार्न दिन्न, यहाँ झार्न यहीँदेखि फर्काएर काठमाडौँ लैजानुपर्छ दाइ। यहाँ प्लेन झार्न दिन्न, सोध्न पर्छ, आदेश आउँछ भन्छ, आएको फेरि वहीँ फर्किन्छ दाइ। एयरपोर्ट बनाएर हामीलाई केही भएको छैन।
यो कमिसन खानलाई बनाएको एयरपोर्ट हो। यो प्लेन ल्यान्ड गर्नलाई यो त्यतिखेर खाने भनेको योगेश भट्टराईदेखि लिएर होइन, केपी शर्मा ओलीहरूको पालामा बनेको हो होइन।
कसले खान्छन् कमिसन?
यी भ्रष्टाचारका नायकीहरूले नै खाएको हो यो। यहाँ जुन हिसाब किताबले यो एयरपोर्ट बन्यो होइन, आजसम्म सञ्चालनमा आएको छैन यो एयरपोर्ट। के को लागि बनाएको र किन यो एयरपोर्टको चाहिँ नै पैसाको चाहिँ नै ब्याज बोकाइँदैछ राज्यलाई? कुरा त्यो हो।
भैरहवा विमानस्थलबाट मूल सडकमा निस्कँदै गर्दा दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि भैरहवाका स्थानीयहरूको निकै बाक्लो उपस्थिति देख्न सकिन्छ। प्रसाईलाई सम्बोधन गर्न भैरहवा आइपुगेका मलिङ्गा दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि उम्लिएको जनलहर तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। दुर्गा प्रसाई हाय हाय दुर्गा प्रसाई नारा लगाउँदै यहाँका स्थानीयहरू हातमा राष्ट्रिय झन्डा र फुलमाला बोकेर दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि मूल सडकमा भेला भएका स्थानीयहरूको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा निकै ठुलो मात्रामा मानिसहरू, त्यसै गरी यहाँका स्थानीयहरूले अब मोटरसाइकलमा स्कर्टिङ गरेर दुर्गा प्रसाईलाई कार्यक्रम स्थलतर्फ लैजाँदैछन्। निकै आकर्षक दृश्य तपाईँ देख्न सक्नुहुन्छ। बाजागाजासहित यसरी स्वागत गरिँदैछ। होटलमा यसरी स्वागत गरिँदैछ दुर्गा प्रसाईको। उहाँ बाजागाजा भइरहेको स्थानमा बाजा बजाउनेहरूलाई सम्मान गर्दै।
दृश्यमा देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई यसरी बसमा आएर स्वागत गरिएको छ।
यहाँका महिलाहरूले दुर्गा प्रसाईलाई यसरी स्वागत गरिरहनु भएको छ। एउटै ड्रेसमा समूहमा जम्मा भएर दुर्गा प्रसाईको स्वागतमा लुम्बिनीका महिलाहरू। रुद्राको लुम्बिनी पहिलोपटक हो दाइ?
निकै भव्य भव्य स्वागत भयो दाइ।
लुम्बिनी चाहिँ आएको दोस्रोचोटि पनि आएँ।
हजुर, भव्य स्वागत पो भयो त दाइ।
त्यो ब्यागलाई होइन, स्वागत त अब चेलीहरूले माइतीलाई गर्ने भइहाल्यो नि त।
तपाईँलाई माइतीको रूपमा लिन्छन् चेलीहरू।
माइतीको रूपमा उहाँहरूको घर लुटिएको छ, जग्गा लुटिएका छन्, श्रीमान लुटिएका छन्, छोराछोरी छैनन् घरमा, त्यही भएर यो माइतीले जोगाउँछ भनेर
तपाईँ आउने खबर पाएपछि यहाँ तामझाम, यहाँ भव्यताका साथमा नागरिकहरू सहभागी भइरहेका छन्।
उहाँले।
जहाँ गयो यस्तै मायाले चाहिँ यहाँलाई कस्तो अनुभूति भइराखेको छ?
यो एउटा आशा हो, आम नागरिकहरूप्रति उठेको आशा हो। त्यसले गर्दाखेरि यो आशालाई म निराशामा परिणत हुन दिन्न।
दर्शकवृन्द, लुम्बिनीको पर्सामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नका लागि अभियन्ता दुर्गा प्रसाई कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। तपाईँ पृष्ठभूमिमा सुन्न सक्नुहुन्छ बाजा गाजा सहित दुर्गा प्रसाईको भव्यतापूर्वक स्वागत भइराखेको छ। दुर्गा प्रसाई जहाँ
दुर्गा आऊ देश बचाऊ, दुर्गा आऊ देश बचाऊ, हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश, दुर्गा आऊ देश बचाऊ, दुर्गा आऊ देश बचाऊ। श्रद्धेय दुर्गा प्रसाईज्यू स्टेजमा प्रवेश गरिसक्नु भएको छ। श्रद्धेय दुर्गा प्रसाईज्यूलाई पञ्चकन्याद्वारा स्वागत गर्ने कार्यक्रम रहेको छ। म सपना हमाल, करुणा कुमार, मन्जु बुवाजु, लक्ष्मी बुढाथोकी लगायतका हाम्रो अभियानका साथीहरूलाई स्वागत सम्मानको लागि अग्रभागमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रसाईलाई स्वागत गर्नुभएको छ। निकै आँटेको मात्रामा स्थानीय उपस्थिति देख्न सकिन्छ। झन्डै 16-1500सम्म मानिसहरू दुर्गा प्रसाईको सम्बोधन सुन्नका लागि प्रतीक्षा गरिरहेको स्थिति छ।
म सभाध्यक्षज्यूलाई दुबो दार जडित मालाद्वारा प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता दुर्गा प्रसाईलाई यसरी मालाले स्वागत गरिएको छ।
यहाँको जोरदार तालीले स्वागत गरौँ। हाम्रो दुर्गा हाम्रो देश,
गलामा नहटाउने गरी दुर्गा प्रसाईलाई स्थानीयले मालाले स्वागत सम्मान गरेका छन्।
हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश,
र राष्ट्रिय शासकभन्दा कुनै कम छैन दुर्गा प्रसाईको सम्मान।
दुर्गा आऊ देश बचाऊ, दुर्गा आऊ देश बचाऊ,
लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल, दुर्गा देउलोलाई लगाउने फुल फुलको माला यति बेला दुर्गा प्रसाईलाई लगाइँदैछ।
दुर्गा आऊ देश बचाऊ, दुर्गा परसाई, दुर्गा परसाई, दुर्गा परसाई, दुर्गा परसाई।
भगवान गौतम बुद्धको
हामीलाई विभिन्न झाँकीद्वारा हाम्रो केन्द्रीय संयोजकज्यूलाई सम्मानको कार्यक्रम चलिरहेको छ र म यहाँका लोक भाषा, लोक परम्परा र लोक सुशैलीहरूद्वारा उपस्थित हुनुहुने सम्पूर्ण सांस्कृतिक कलाकर्मी साथीहरूलाई स्वागत सम्मानमा सरिक भइदिनु हुन अनुरोध गर्दछु।
दुर्गा प्रसाईको स्वागत पञ्चकन्याद्वारा स्वागत गरिरहेका छन्। गौतम बुद्धको यतापट्टि स्थानीय सांस्कृतिक बाजा गाजा र झाँकी सहित दुर्गा प्रसाईको स्वागत छ।
यसै क्रममा पूर्वाञ्चल अञ्चल अतिथिको रूपमा पूर्वाञ्चल अध्यक्ष दीपक केसीज्यूलाई म स्वागत सम्मानका लागि स्टेजमा आमन्त्रण गर्दछु।
उपस्थित सभामुख मानिसहरू आफ्नो स्थानमा बस्ने र दुर्गा प्रसाईलाई हार्दिकका प्रसाईको शङ्कर नाचगान गायनका राम्रै प्रस्तुतिलाई
यसै गरी अतिथिको रूपमा धनबहादुर अधिकारीज्यूलाई म स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। मैले पूर्व उद्घोष गरिसकेको छु, लघु वित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालका केन्द्रीय सल्लाहकार मोती शर्माज्यूलाई म स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु।
मुख्य बजारमा गरिराखेको छ। पर्सामा आयोजित दुर्गा
यसै गरी अर्जुन पौडेलज्यूलाई म चाहिँ श्रद्धेय हाम्रो कार्यक्रमलाई गरिमामय बनाइदिन श्रद्धेय संयोजकज्यूको स्वागतमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दै दाङ जिल्ला नगरपालिका संयोजक श्रद्धेय सीता पौडेलज्यू।
म सादर निवेदन गर्दछु, यहाँहरूले उठेर जोरदार तालीले साथ दिउँ। र यति बेला हाम्रो झाँकीको बाजा बजाइदिनु हुन म सादर निवेदन गर्दछु। श्रद्धेय गुरुज्यूलाई स्वस्ति वाचनका लागि अग्रभागमा आइदिनु हुन सादर निवेदन गर्दछु।
अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदं मम शत्रु विनाशाय दीपज्योति नमस्तुते।
हाम्रो विधिवत रूपले कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब।
के गर्छ तपाईँ त्यस्तो मान्छेबाट के आश गर्नुहुन्छ? कुमार नेपाल हेर्नुहोस्, पादरी होइन होली वाइन। अघि एकजना मुसलमान साथी अक्रमजीले मुसलमानहरूलाई बुद्धको माया रहेछ, हिन्दू धर्म। म त 1,47,000 वर्ग मिटर भित्रको नेपाल र नेपाली जो हो भने हिँडेको मान्छे हो। पहिला नेपाल, फर्स्ट नेपाल, अनि नेपाली। अब आप्रवासीहरू, केही तस्कर आप्रवासी दलालहरू, मारवाडी नामका कलङ्गारहरू, कुलाङ्गारहरू छन् यहाँ। 10 जना 16 जना मारवाडी नामका कुलाङ्गारहरू छन्, अप्रवासी हुन् तिनीहरू। जसरी ट्रम्पले आप्रवासीलाई खेद्छु भनेर भने नि, दुर्गा प्रसाईको सरकार आयो भने पहिला आप्रवासीलाई यहाँबाट खेद्छ। नेपाल हाम्रो हो, नेपाल हामीले बनाउनुपर्छ। अब नेपाल बन्छ, नेपाल बनाउने अभिभारा तपाईँ हाम्रो हो। जहिले हामी भिख मागेर खाने होइन, हामीलाई कसैको दया माया चाहिँदैन। हामीसँग हेर्नुहोस् के चिज छैन। यहाँ आउनुहोस्, बुद्धको जन्मभूमि। तपाईँको ती तलतिर गएर बोधगयामा होइन बुद्धले बुद्धत्व प्राप्त गरेको, म त्यहाँ पनि पुगेको छु। यो चिजलाई त्यो चिजसँग हामीले किन जोड्न सकेनौँ? किन जोड्न सकेनौँ भन्दाखेरि हामीले सही मान्छे चिनेनौँ, सही नेता चिनेनौँ, जम्मै क्रिस्चियनलाई भोट हाल्यौँ। अघि यहाँ भन्दै हुनुहुन्थ्यो हाम्रो माधवजीले, यी आमा बेच्नेहरू हुन्, यी छोरी बेच्नेहरू हुन्। तपाईँलाई म एउटा कुरा के भन्छु भने, म आजभन्दा एक वर्ष अगाडि बुद्ध लुम्बिनी आएको थिएँ। मैले त्यतिखेर पनि भनेको थिएँ, बुद्ध भगवान जन्मिने ठाउँ जन्मिँदा जन्मिँदै त्यो पिपलको प्रसव पीडा भएछ। बुद्धको आमाको नाम के पो थियो? मायादेवी। मायादेवीले बिचरा त्यो बुद्धको त्यो रुख समातेर, पिपलको रुख समातेर प्रसव पीडा हुँदा त छटपटी हुन्छ नि, समाउँछ नि। त्यतिखेर त्यो पिपलको रुख समातेर बुद्धको जन्म भयो। त्यो रुखै बेचिदिएछ। अहिले त मायादेवी जिउँदै भेटेको पनि बेच्ने रहेछन्, बुद्ध जिउँदै भेटे पनि बेच्ने रहेछन् यिनीहरूले। हेर्नुहोस् त, आज बुद्ध जिउँदै भेटेको थियो भने यिनीहरूले कतिमा बेच्ने रहेछन्? त्यो रुखै बेचेको रहेछ यिनीहरूले। यिनीहरूले देख्यो भने सबै भेटे त्यति बेच्ने। तपाईँ हामीलाई सबैलाई बेचिसकेको छ, तपाईँहरूलाई बेचेको छैन जस्तो लागेको छ। बिहान उठेपछि तपाईँहरू कसको व्यापार गर्नुहुन्छ? तपाईँहरू आफ्नो व्यापार गर्नुहुँदैछ? मारवाडीकामा जानुहुन्छ, सामान किनेर ल्याउनुहुन्छ, मारवाडीकै ब्याङ्कबाट पैसा लिनुहुन्छ, मारवाडीलाई नै किनेर लगेर नाफा साउ सबै बुझाउनु। फाइनेन्स कसको, डेभलपमेन्ट ब्याङ्क कसको, अनि एटलास ब्याङ्क कसको, इन्सुरेन्स कसको, रिइन्सुरेन्स कसको, अनि रेटिङ गर्ने कम्पनी हुन्छ त्यसलाई फेरि त्यो कसको, अनि सेयर बजार कसको, अनि तपाईँहरू के हो त? हेर, मैले 79 साल फागुन 1 गते राजालाई लगेर मेचीको पुलमा यही कुरो बुझेर मैले पानसमा दियो बालेर यो कार्यक्रम सुरु गर्दाखेरि दुर्गा प्रसाई बौलायो भने, सुन्नुहोस् है कुरा, गजबको कुरो, मलाई दुःख लाग्यो क्या, दुर्गा प्रसाई बौलायो भने। दुर्गा प्रसाई त 8 क्लास पढेको, केही बुझेको छैन, जे पनि बोल्छ भने, होइन? पढायो 8 क्लास, बुझेको छैन भने। जतिखेर मैले यो अभियान सुरु गरेर राजाको हातबाट पानसमा दियो बाल्दै गर्दाखेरि ब्याङ्कको ब्याज 18% 19% थियो, थियो कि थिएन भन्नुहोस् त? थियो कि थिएन? भनेपछि आज 8%मा आयो, आयो कि आएन? म के भन्दैछु, यो व्यवस्था परिवर्तन गरौँ। 5%मा तपाईँहरूलाई 5%मा पैसा दिलाउने काम दुर्गा प्रसाईले गर्छ। दुर्गा प्रसाईले। मैले के भने, लघुवित्त र सहकारीको विषयमा राम्ररी अध्ययन गरेँ। लघुवित्त गाउँमा गरिबहरूलाई धनी बनाउन पसेको होइन, पसेको हो कि होइन? आज लघुवित्तले सबै गरिबका घर जग्गा जमिन सबै भाँडा कुँडा बाख्राका पाठा, ए राम्रो काँक्रो हो, राम्रो काँक्रो खानुभयो तपाईँहरूले, राम्रो काँक्रो लगेर बेच्यो त्यो पनि सहकारीलाई बुझायो। 1 किलो घिउ बनायो बेच्यो त्यो पनि सहकारीलाई बुझायो। छोरी पनि सहकारीलाई बुझायो। मैले कतिपल्ट भने नाटा बाटेदारले भन्छ नि, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा मर चुका है, तुम्हारा अंदर का इंसान मर चुका है, तुम जिउँदो लास हो भनेर भन्छ। तपाईँहरू नेपालीहरू सबै जिउँदो लास हो। मेरो यस्तो गरेर म हिँड्नुभन्दा तपाईँहरू उहाँ तलतिर यता गएर पहेँलो लुगा लगाएर बस्नुहोस्, नजिक छ, नजिक छ, यहाँ छ। बुद्धम शरणम गच्छामि भनेर त्यहाँ जानुहोस्। तर त्यो गर्दा पनि मारवाडीले तपाईँहरूको घर जग्गा जमिन छोड्नेवाला छैन, छैन। तपाईँहरूले भोट हालेर पठाएका नेता होइन केपी ओली, हो कि होइन? तपाईँहरूले भोट हालेर पठाएको होइन प्रचण्ड, तपाईँहरूले भोट हालेर पठाएको होइन शेरबहादुर माधव कुमार नेपाल। भनेपछि आज उनीहरू माथि बसेर के गर्दैछन् तपाईँलाई थाहा छ? हिजो मात्रै प्रधानमन्त्री केपी ओली के भन्दै थिए, एकजना मान्छे ब्याङ्कको पैसा तिर्नु हुँदैन भनेर भन्छ, समुदाय लक्षित मारवाडी मारवाडी भन्छ। कति चिन्ता छ। केपी ओली मारवाडी समुदायको प्रधानमन्त्री हो, मारवाडी समुदायको सिओ हो, तपाईँ हाम्रो प्रधानमन्त्री होइन। केपी ओलीलाई हेक्का रहोस्। कुरा बुझ्नुभयो के? म तपाईँलाई एउटा कुरा के भन्छु भने, तपाईँहरू मलाई साथ दिनुहुन्छ, तपाईँहरूका घर जग्गा जमिन जोगिन्छन्, तपाईँहरूका श्रीमती जोगिन्छन्। साथ दिनु हुँदैन, मेरो केही हुँदैन, मलाई तपाईँहरूसँग केही आश छैन। यो कुरा बुझ्नुहोस्, स्पष्ट स्पष्ट बुझ्नुहोस्। तपाईँहरूसँग मलाई कुनै लोभ पनि छैन, लालचा पनि छैन। म तपाईँहरूसँग चुनावमा भोट माग्न पनि आउँदिनँ, मलाई भोट पनि चाहिँदैन। मेरा कुरा ठाडा हुन्छन् के, तपाईँको पुरै पुरै के हुन्छ नि काँडा जस्तो, तपाईँहरूले नघोची उठ्नु हुँदैन। कहिलेसम्म मारवाडीको गुलाम गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ भन्नुहोस् त? अब अलिक दिनमा के हुँदैछ तपाईँहरूको घर जग्गा जमिन तपाईँलाई थाहा छ? अहिले एनपिए गएको छ नि ब्याङ्कमा, अहिले त उहिले गइसक्यो, मेरो अभियानले जोगाएको छ, मेरो जो अभियानले। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो अभियान र मेरो अभियान ब्याक भयो र मेरो अभियानले हार्यो भने सारा नेपाल र नेपालीले हार्छन्, सारा नेपालीहरूले हार्छन्। बुझ्नुभयो? तपाईँहरू के बुझ्नुहोस् भने, आज लघुवित्तको किस्ता तिर्न हाम्रा चेलीबेटीहरूले नि, कति चेलीबेटीहरूले दिए व्यापार गरेर लघुवित्तको किस्ता तिरेका छन्। यो कुरा बुझ्नु भएको छ तपाईँहरूले? छ कि छैन? सहकारीको किस्ता तिर्न त्यही छ। युवा खाडीमा कहिले सुन गर्नुहुन्छ? दसैँ आयो होइन हिजो अस्ति, कतिजनाले छोरालाई टिको लाउनु भयो, कतिजनाले छोरीलाई टिको लाउनु भयो? बारीका पाटामा तिहार आयो होइन, मखमली फुल र सयपत्री फुल फुलेको थिए, त्यो फुल टिपेर माला गाँस्ने छोरी खोइ तपाईँहरूका, कि फुलका माला लाउने छोरा खोइ तपाईँहरूका? कहाँ फ्याँक्नुभयो? कसलाई अब कसलाई सोध्नुहुन्छ तपाईँहरू? अनि फेसबुकमा मोबाइलमा टिको लगाइदिएर मोबाइलमा फेसबुकमा चित्त बुझाएर हुँदैन, फेसबुकमा लाइक र सेयर गरेर हुँदैन दुर्गा प्रसाईको अभियानलाई। साँच्चै तपाईँहरू मुक्ति बन्न चाहनुहुन्छ भने म पनि भगवान गौतम बुद्ध जस्तै हो। भगवान गौतम बुद्ध पनि राजाका छोरा थिए, आफ्नो साम्राज्य थियो, सबै छोडेर निस्केर हिँडेका थिए। म पनि मेरो आफ्नो साम्राज्य सबै कुरा छोडेर तपाईँहरूलाई साथ दिन हिँडेको। कुरा बुझ्नुभयो? म पनि एउटा जोगी हुँ, म पनि एउटा जोगी हुँ। र तपाईँको पहेँलो लुगा लगाउँदैमा जोगी हुँदैन, आत्माबाट जोगी हुनुपर्छ भन्ने मान्छे हो म। म साँच्चीकै जोगी हुँ।
मैले हिजो मात्रै तपाईँले एउटा कुरा बुझ्नु होला, साउथ अफ्रिकामा चाहिँ पाइलट गर्न गएको एउटा चेली पैसा नभएर $11,000 बुझाउन नसक्दा बन्धक परेको। मैले 4 महिना अगाडि चाहिँ आएर बाउ रुँदाखेरि मैले $11,000 भनेको 15 लाख रुपियाँ पैसा पठाएर बन्धक बनाएर राखेको 2 महिनादेखि त्यो चेलीलाई पढ्न लगाएर त्यहाँ पाइलट कम्प्लिट गराएर हिजो नेपाल ल्याएर पत्रकार सम्मेलन गरेर देखाइने तपाईँहरूलाई। म त्यो मान्छे हुँ। म केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, रवि लामिछानेहरूको होइन। मलाई थुन्नलाई रविलाई जस्तो धेरै खोजे केही पनि छैन। मैले सहकारीको लोन लिएको छुइनँ, लघुवित्त लिएको छु, ब्याङ्कको लोन लिएको छु, प्रोजेक्ट लोन लिएको छु, धितो राखेर लिएको छु, एप्लिकेसन आयो पैसा तिर्छु, पैसा तिर्दिनँ भनेको छैन, तर 7%मा लिएको 18% चाहिँ तिर्दिनँ। पटक भन्न सक्दिनँ। यही लुम्बिनीको विकासको कुरा गर्ने भने भुटानदेखि परतिरपट्टि के छ? आसाम, बर्मा, बर्मादेखि परतिर के छ? थाइल्यान्ड। यो बाटो करिबन करिबन त्यहाँदेखि उता 1000 किलोमिटर काँकरभिटाको बोर्डरदेखि काँकरभिटादेखि यता 600 किलोमिटर छ, 1600 किलोमिटर बाटो 6 लेनको बनाइदिएर यो बाटोबाट तपाईँको धनगढी हुँदै दिल्ली जाने बाटो बनाइदिएर यी पूर्वका मान्छेहरूलाई यस लुम्बिनीमा ल्याउने र यहाँ तपाईँको कमसेकम 5 लाख मान्छेलाई सरकारले ल विश्वभरिका मान्छे आऊ एक एकवटा कुटी बनाएर यहाँ बस्छ भनेर एक एक कट्ठा जग्गा दिनु भने संसारभरिका मान्छे यो ठाउँमा तपस्या गर्नलाई आफ्नो घर बनाएर बस्ने थियो। त्यो भेदा छ यो सरकारसँग। यो ठाउँको विकास कसरी हुन्छ, यो ठाउँको विकास कसरी गर्नुपर्छ दुर्गा प्रसादलाई थाहा छ। मैले अघि भने नि, फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै हुनुपर्छ र आप्रवासीहरूले देश छोड्नुपर्छ, आप्रवासीहरूले देश छोड्नुपर्छ। म 2 पुस्ता भयो जन्मेको, म 3 पुस्ता भयो जन्मेको अरे, त्यस्तो भनेर हुन्छ अर्काको देशलाई? पाइन्छ त्यसो भन्न कि के हो अक्रमजी? पाइन्छ? नागरिकता लिँदैमा नेपाली हुँदैन। म जस्तो मान्छे सत्तामा आएको दिन नि रातभरिमा हुँदैनन् त्यस्ता मान्छे, हुँदैनन् नागरिकता लिँदैमा। मैले भनेको थियो पवन गोल्यानलाई, नागरिकता किन्दैमा नेपाली हुँदैन भनेर। यिनीहरूको काम बर्माबाट पनि त्यसरी नै लखेको यो 16 परिवार मारवाडीलाई बर्माबाट, बर्मा टाट पल्टाए। आजसम्म यो मारवाडीहरूको कारणले बर्मा उठेन। तपाईँलाई म के भन्छु भने यहाँका नेताहरूको पैसा, तपाईँहरू यहाँ विकास खोज्नुहुन्छ, यहाँका नेताहरूको पैसा Cambodia, Mongolia, Turkmenistan, South Africa र केन्या, दुबई र सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् मसँग, बुझ्नुभयो? मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाई बिक्दैन। फेरि संसारमा दुर्गा प्रसाई मर्छ, बिक्दैन। संसारमा दुर्गा प्रसाई झुक्छ तर बिक्दैन। किनभने मैले नेपालीहरू रोएको, नेपाली चेलीबेटीहरू रोएको देखेको छु, मैले उद्धार गरेको छु। केपीएलले एकजनालाई उद्धार गरे प्रधानमन्त्री भइकन। मैले हिजो त्यो चेलीलाई पाइलट भएर आइन्, तिनलाई जागिर देऊ है केपी ओलीज्यू भनेर आएको छु, कमसेकम जागिर देऊ। आरानिसीमा बोलाएर, आरानिसी अरे नेपाल वायु सेवा निगममा बोलाएर जागिर देऊ भनेर भनेको। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भनेदेखि म यो देशका तस्कर नेताहरू 16 परिवार मारवाडी, सबै मारवाडी होइन, समुदायमा भनेको छैन, 16 परिवार पवन गोल्यान लगायतका मारवाडीहरू छन्, तिनलाई 10 जना बिचौलिया दलाल छन्। तिनलाई तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, कान्तिपुर भन्ने, अन्नपूर्ण भन्ने, अनलाइन भन्ने, रातोपाटी भन्ने पत्रिका नपढ्नु होला। यी सबै तस्करका राम्रो कुरा लेख्ने हुन् अनि भ्रम फैलाउने हुन् यिनीहरू। यी पत्रिका होइनन्, यो सेतो पार्टी पत्रिका होइनन्, हामीलाई आँखामा छारो छल्ने हुन्। र आज हामीले आँखामा छारो छलेर आज हाम्रा घर जग्गा जमिन सबै नाङ्गो बनाएर लगिसके। अब अलिक दिनमा यो एनपिए गएको ब्याङ्कको एनपिए गएको सम्पत्ति एउटा इन्भेस्टमेन्ट कम्पनी खडा गरेको छ मारवाडीहरूले नै। त्यो एनपिए गएको कम्पनीको सम्पत्ति छ नि ब्याङ्कको, त्यो कम्पनीले लिने, उनीहरूले पैसा तिर्दिने। तपाईँहरूको श्री सम्पत्ति के हुँदैछ भन्दाखेरि मारवाडीका कम्पनीमा जाँदैछ। मारवाडीका कम्पनीमा गएपछि यहाँ पहिचान खोज्नेले पनि के खोज्नु, यहाँ पहिचान खोजेर हिँडेका छन्। मलाई पहिचान चाहियो, पहिला जग्गा जोगाऊ, नेपाल जोगाऊ, नेपाल जोगाउ न पहिला, अनि त्यस पछाडि पहिचान खोज भनेर मैले अस्ति पूर्वका हाम्रा लिम्बू साथीहरूलाई भनिदिएको थिएँ। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने यो मंसिर 7 को आन्दोलन, यो मंसिर 7 को आन्दोलन होइन, जनविद्रोह हो, जनताले गर्ने विद्रोह हो। यो विद्रोह भनेको के हो भने तपाईँको घर जोगाउनलाई मैले आज 2 वर्षदेखि परिश्रम गरेर मैले यही लुम्बिनीमा आउँदाखेरि 200 मान्छे भएका थिए, आज यत्रो सागर छ। कमसेकम मान्छे चिन्नुहोस्, मान्छेको भावना बुझ्नुहोस्, कमसेकम तपाईँहरू गुहु र गोबर त छुट्याउनुहोस् यार नेपाली दाजुभाइहरू। म चाहिँ खरो भाषामा भन्छु है, हो कि होइन? अनि जहिले रुने, त्यो जब एनपिए जान्छ नि, यी सटरमा भएका यी बिल्डिङहरू छन् नि, अहिले के छ भन्दाखेरि ब्याङ्कले बोलाउँदो रहेछ, लोनमाथि लोन थपिदिएर ब्याज खाएको खाइछ, कहिलेसम्म थप्छ? म के भन्दैछु, 20 लाखभन्दा मुनिको गरिबको लघुवित्त र सहकारीको ऋण मिना गरिदिउँ। त्यो मिना गर्ने बित्तिकै खाडी गएका युवाहरू यो देशमा आउँछ। ती हरेक युवालाई फेरि 5-5 लाख रुपियाँ दिउँ, कृषिमा काम गर्न लगाउँ। 20 लाखभन्दा माथिको ऋण छ नि, हामीलाई 5% ब्याजमा 25 वर्षमा तिर्ने मौका देऊ। हाम्रा घर जग्गा जमिन लिलाम नगर। मैले भनेको यति हो। बाउको लास हिन्दू परम्परा अनुसार दाह संस्कार गर्नुपर्ने 16 दिनसम्म लास घरमा हुन्छ। बाउको लास, बुढो भएको बाउ बिरामी हुन्छ, हस्पिटलमा तातो पानी दिने बुहारी छोरा बुहारी हुँदैनन्, छोरी हुँदैनन्। यो कुराको अन्त्य गरौँ भनेर पो म लागेको हो त। अनि मैले त्यो भन्दाखेरि दुर्गा प्रसाई बौलायो भन्छ। ल ठिक छ, म बौलाएको थिएँ भने नि आज जम्मैजना मेरै कुरा लिएर चाहिँ किन हिँड्न थाले त? प्रचण्ड पनि त्यही बोल्ने, अहिले त सबैको नारै त्यही भएछ, लघुवित्त सहकारी घुमाउरो बाटा भन नि सबैको। पक्र। यिनीहरूले के भन्छ भनेदेखि दुर्गा प्रसाई डराउँछ होला। मैले के भनिरहेको छु भने एमाले र एमालेहरूको हजुरबुवाले बनाएको देश होइन। मेरा जिजु स्वर्गीय रामचन्द्र प्रसाईले नि पृथ्वीनारायण शाहलाई त्यही लडाइँ लड्ने बेलामा, सिन्धुली बाढीको लडाइँ लड्ने बेलामा 2500 रुपियाँ सापटी दिएको। मेरो जिजु स्वर्गीय रामचन्द्र प्रसाईले त्यो पैसा सापटी दिएर सिन्धुली बाढीको लडाइँ लडेर क्याप्टन किल्लोकको नेतृत्वमा आएको सेना त्यहाँ लगेपछि यो देश नेपाल बनेको, नभए नेपाल बन्नेवाला थिएन। म देशको सन्तान हो, म देश बेच्नेको सन्तान होइन, देश जोगाउनेको सन्तान हो, नेपाल जोगाउनेको सन्तान हो। त्यसले गर्दाखेरि यो काठ यहाँ भएका ठुला घर भएका छन् नि, जो पनि सबका घर त ब्याङ्कमा छन्, ब्याङ्क मारवाडीको। पर्खिनुहोस् न, पुस मसान्त डुब्दैछन् बिस्तारो बिस्तारो। म तपाईँहरूलाई एउटा सिम्पल उदाहरण भन्छु। म ब्याङ्क भएँ, मैले तपाईँहरूलाई लोन दिइरहेको छु। लोन दिएको पैसा तपाईँहरूलाई एक एक करोड दिएको छु। तपाईँहरूले व्यापार व्यवसाय गरेर कमाएर भाडा तिरेर मान्छे जम्मा गर्ने अरे, एमालेकै गाडीमा चढेर जाने, उता चाहिँ हाम्रोमा आउने। कुरो बुझ्नुभयो? सही हो नि त। म पनि केपी ओलीकै नाति हो भाइ। यहाँबाट के गर्ने? हलो नवलपरासीको उहाँ हेर्नुहोस्, हाम्रो नवलपरासीको चेली। ल है, ल हेर्नुहोस्, खतरा हुनुहुन्छ बा। एमालेकै गाडीमा चढेर जाने। हामी हो एमालेको कार्यक्रममा हिँडेको भने के यहाँ निधारमा लेखेको छैन, चुप लाग्ने जाने। अनि उहाँ उत्रेपछि चाहिँ हाम्रो क्याम्पमा आउने, हाम्रो क्याम्पमा आउने। उनीहरूको आन्दोलनमा नि एउटा कुरो जागरण भनेर भने, अराजक भने, तर हाम्रो अभियानले एउटा कुरो चाहिँ आमा चोकारी गाली गर्छन्। अनि जनजागरण गर्ने अरे युवा जाति बाहिर पठाएर, अनि अराजक अरे। कसले अराजक गर्यो? अस्ति टुँडी खेलमा देखायो नि एकपल्ट, त्यस पछाडि दरार मागमा अमेरिकामा जुत्ता र कालो मोसो लिएर प्रधानमन्त्री बाहिर जान सक्दैन। यत्रो काठमाडौँमा बाढी गयो, देशको प्रधानमन्त्री एउटा आफ्नै गर्दामा आउनुहुन्छ नि। एकपल्ट लडौँ। नाला पानी किल्लामा सुत्केरी, सुन्नुहोस्, नाला पानी किल्लामा सुत्केरी जिउ लिएर हाम्रा दिदीबहिनीहरू।